सरकारले सर्वसाधारणको अति आवश्यक काम पर्ने कतिपय सरकारी कार्यालय सार्वजनिक बिदाको दिनमा पनि खुलाउने व्यवस्था गरेसँगै जिल्ला प्रशासन कार्यालय सिन्धुली पुग्ने सेवाग्राहीले केही राहतको महसुस भएको बताएका छन्। जिल्ला अस्पताल, मालपोत लगायतका कार्यालयबाट नियमित कार्यालय सञ्चालन भएका दिनको जस्तो सेवा नपाए पनि जिल्ला प्रशासन कार्यालयबाट भने सेवाग्राहीले आवश्यकीय सेवा पाएको बताएका छन्। सरकारले मुस्लिमहरूको पर्व ईदको अवसरमा मंगलबार दिएको सार्वजनिक बिदाका दिनमा पनि कार्यालय पुगेको सेवाग्राहीले नियमित जस्तै सेवा पाएको प्रतिक्रिया दिएका छन्।
त्यही हो, मेरो कामले नौकरी गर्नु भनेर आएको थिएँ। अब यस्तो बिदा भन्ने थाहा थिएन। अब यहाँ यस्तो रहेछ भने अब भएन, अब बिदा भएन, अब त्यही काम अब हुने भयो।
वडा कार्यालय चाहिँ बिदा रहेछ, अनि केही कामले गर्दाखेरि यहाँ जिल्ला प्रशासन कार्यालयसम्म आएको थिएँ, तर जिल्ला प्रशासन कार्यालय चाहिँ खुल्ला रहेछ। यसैमा खुसी लाग्यो। सरकारले यसमा सार्वजनिक बिदाको दिन अब मुस्लिम समुदायहरूको अब बिदाको दिन पनि खुल्ला गर्नुभएको रहेछ। जो गाउँ गाउँदेखि आउनुभएकोहरू होइन, अब कति कामले भ्याइ नभ्याइ आउनुभएको हुन्छ, खुल्ला गरिदिनु भएको रहेछ। यसको लागि एकदम खुसी व्यक्त गर्न चाहन्छु। सरकारलाई धेरै धेरै धन्यवाद।
जिल्ला प्रशासन कार्यालय सिन्धुलीले पनि नियमित जस्तै सार्वजनिक बिदा भएका दिनमा सेवाग्राही आउने गरेको जनाएको छ। बिदाका दिनमा पनि अति आवश्यक सेवा मात्र नभएर अरू दिन जस्तै जिल्ला प्रशासन कार्यालयबाट सेवा प्रदान भइरहेको कार्यालयको भनाइ छ।
हाम्रो जिल्ला प्रशासन कार्यालय चाहिँ कतिपय सार्वजनिक बिदाका दिनहरूमा पनि चाहिँ पूर्ववत रूपमा साबिक चाहिँ सधैँ खुल्ने गर्छ। जस्तै अब आज पनि यहाँहरूले देख्नुभयो होइन, अन्य सार्वजनिक बिदाका दिनहरूमा पनि हामीले त्यो सार्वजनिक सूचना पनि गरेका छौँ र सबै सार्वजनिक बिदाका दिनहरूमा हामी सबैजना पूर्ववत रूपमा कार्यालयमा आउने र हाम्रा सम्पूर्ण सेवाहरू, जति सेवाहरू अरू दिन हामीले दिन्छौँ नि 100% हुबहु सेवाहरू हामीले बिदाका दिनमा पनि दिन्छौँ। आज पनि यहाँहरूले देखिराख्नु भएको छ, सेवाग्राहीहरू चाहिँ आइराख्नु भएको छ। हाम्रो चाहिँ सेवा निर्बाध रूपमा चाहिँ हामीले दिइरहेका छौँ र यस्ता यस्ता सार्वजनिक बिदाका दिनमा हाम्रो कार्यालय खुला रहन्छ भनेर हामीले हाम्रो वेबसाइटमा पनि त्यो सर्वसाधारणलाई जानकारी गराएका छौँ र आगामी वर्षको लागि पनि हामी वैशाखमा त्यस्तो सूचना जारी गर्छौँ। आज चाहिँ सेवाग्राहीहरू आइराख्नु भएको छ, सेवाहरू चाहिँ भइ नै रहेको छ।
यद्यपि स्वास्थ्य सम्बन्धी सेवा लिनका लागि अस्पताल तथा स्वास्थ्य संस्थामा पुगेका सेवाग्राहीले भने सेवा नपाएको गुनासो गरेका छन्। आफूहरूलाई सार्वजनिक बिदाको जानकारी नभएको र सेवा लिन पुग्दा सेवा बन्द भएको जानकारी पाएर त्यसै घर फर्कन बाध्य भएको उनीहरूको गुनासो छ।
आज अब खोप लाउन के दिदीको खोप लाउन आएको म, अब यस्तो अब थाहा थिएन, अब बन्द रहेछ, के को बन्द हो है।
बिदाको दिन पनि सञ्चालन गर्नुपर्ने कार्यालय मध्ये अस्पताल पनि पर्दछ, तर अस्पताल तथा अन्य स्वास्थ्य संस्थाबाट नियमित जस्तो सेवा नपाउने गरेको सर्वसाधारणको गुनासोप्रति सरकारवालाको ध्यान जानु जरुरी छ।